नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
जेएनजी आन्दोलनमा मृत्यु भएका 45 जना राज्यको तर्फबाट शहीद घोषणा। इलामका पहिरो प्रभावितहरूलाई सहयोगका लागि रकम निकासा। कांग्रेसभित्र महाधिवेशनको विषयमा देखिएको मतभेद सुल्झिने देखिएन छाटकाट। संस्थापन र इतर समूहको छुट्टा छुट्टै छलफल। एक दुई दिन नेताले पार्टी कब्जा गरेको नेताहरूको आरोप। मक्सिर 27 गते काठमाडौँमा इतिहासकै ठूलो जनसभा गर्ने एमालेको दावी। महासचिव पोखरेल भन्छन्, निर्वाचनबाट पहिले पनि भागिएन, अहिले पनि भागिँदैन। बंगलादेशका सरकार प्रमुखद्वारा चुनाव अघि सुरक्षा सुनिश्चित गर्न सेनालाई निर्देशन। विगत 15 महिनामा कानुनी व्यवस्था कायम गराउन खेलेको भूमिकाको प्रशंसा। र आगामी मक्सिरमा हुने एनपीएलको अन्तिम तयारीमा आयोजक र सहभागी टिम। आठै टिमले विदेशी खेलाडी भित्राएसँगै खेलाडीको कोटा पुर्याउने तर्खरमा। ग्लोबल न्युज अब विस्तारमा। सरकारले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सह न्यायाधिवक्ता घनश्याम ओझालाई तोकेको छ। आज बसेको मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलापको सञ्चालन नियमावली 2082 मा पनि स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। साथै बैठकले नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेएनजी पुस्ताले भदौ 23 र 24 गते गरेको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्।
नेपाल सरकार मन्त्री परिषदको नेपाल सरकार मन्त्री परिषदको 2082 कार्तिक 17 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री घनश्याम ओझालाई तोक्ने निर्णय भएको छ। 2. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
त्यसैगरी बैठकले विपद संकटग्रस्त जिल्ला घोषणा इलाम जिल्लाका प्रभावित तहलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय समेत गरेको मन्त्री खरेलले उल्लेख गरेका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले नागरिकको प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लुप्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिएकी छन्। सोमबार दिउँसो सिंहदरबारमा अन्तरिम सरकार गठन भएपछि सम्पन्न भएका कार्य प्रगतिको विवरण लिँदै प्रधानमन्त्री कार्कीले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लुप्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिएकी हुन्। गत भाद्र 23 र 24 गतेको आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाह आजको आवश्यकता रहेको उनको भनाइ थियो। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न पनि उनको सुझाव रहेको छ। साथै प्रधानमन्त्री कार्कीले कर्मचारीहरूको सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी अनुमान योग्य, पारदर्शी र न्यायोचित बनाउन आवश्यक कामहरू गर्न पनि आग्रह गरेकी छन्। साथै प्रधानमन्त्री कार्कीले तिनै तहका सरकारबीचको समन्वयलाई थप प्रभावकारी बनाउन आवश्यक कामहरू गर्दै कानूनको शासन प्रत्याभूत गर्न सबै खाले आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नुपर्ने जरुरी रहेको उल्लेख गरेकी छन्।
नेपालको वाम आन्दोलन फेरि एकपटक वैचारिक मोडमा उभिएको छ। जेनजी आन्दोलनपछि त्रसिएका राजनैतिक दलमा यो देखिएको हो। एक रिपोर्ट।
नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ तीखो बहसको विषय बनेका पुष्पकमल दाहाल प्रचण्ड यतिबेला वामपन्थी एकीकरणको अभियानमा केन्द्रित छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजकको हैसियतमा उनी शक्ति सन्तुलनको प्रमुख खेलाडी बनेका हुन्। 2024 जुलाईमा तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर बाहिरिएका प्रचण्डले त्यसयता पार्टीभित्र र बाहिर एकताको सन्देश दिँदै आएका छन्। हालैका घटनाक्रमहरूले उनलाई फेरि शक्ति केन्द्रको प्रमुख पात्र बनाएको छ, जसमा युवा आन्दोलनको प्रभाव, भ्रष्टाचार विरुद्धको संघर्ष र कम्युनिस्ट दलहरूबीचको एकीकरण प्रक्रिया प्रमुख रहेका छन्। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनले राजनीतिक उथलपुथल निम्त्याएको थियो। बेरोजगारी, भ्रष्टाचार र विकास मोडलको असफलताका विरुद्ध युवाहरू सडकमा उत्रिएका थिए, जसले तत्कालीन सरकारलाई नै विस्थापन गरेको थियो। यस आन्दोलनबाट प्रचण्डले युवाहरूलाई समर्थन गर्दै भ्रष्टाचार विरुद्धको संघर्षलाई राजनीतिक जागरणको संकेत ठानेका छन्। हालैको सबैभन्दा चर्चित गतिविधि भनेको 8 कम्युनिस्ट दलहरूबीच भएको 18 बुँदे सम्झौता हो। आइतबार साँझ भएको यो सम्झौतामा प्रचण्डको माओवादी केन्द्रसहित नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी जनसमाजवादी पार्टी नेपाल, नेपाल साम्यवादी र नेपाल माओवादी समाजवादीका साथै नेकपा सहभागी छन्। यसमा विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीबाट चिरनको समूह पनि सामेल भएको छ। सम्झौताको मुख्य उद्देश्य मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर एकीकृत पार्टी गठन गर्नु हो। यसले जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा गर्दै समाजवादतर्फ शान्तिपूर्ण आन्दोलन मार्फत अघि बढ्ने लक्ष्य राखेको छ। प्रचण्डले यो सम्झौतामा हस्ताक्षर गर्दै माओवादको प्रचण्ड पथलाई औपचारिक रूपमा त्यागेर नेपाल कम्युनिस्ट पार्टी युगको मार्क्सवाद लेनिनवादतर्फ फर्किने निर्णय गरेका छन्। यसलाई उनको वैचारिक पुनर्संरचनाको रूपमा समेत हेरिएको छ। प्रचण्डको भूमिका यस प्रक्रियामा मुख्य रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको समन्वयमा उनी समन्वयकर्ताको जिम्मेवारीमा रहेका छन्। राष्ट्रिय एकता सम्मेलन कार्तिक 19मा हुने गरी तयारी भएको छ, जसमा घोषणापत्र, अन्तरिम विधान र केन्द्रीय समिति गठन हुनेछ। पार्टीको चुनाव चिन्ह पञ्चकुण्डलीय तारा तोकिएको छ, तर नाम भने अझै टुङ्गो लाग्न बाँकी नै छ।
संयुक्त अधिवेशन एकीकृत समाजवादी लगायतका यो एकतामा आउनेहरूको बैठक चाहिँ 20 गते बस्ने कुरा भएको छ र आज छलफल भएका विषयहरू चाहिँ अब यो समायोजन गर्ने विषयमा अनि नीतिगत विषयहरूमा, वैचारिक विषयहरूमा, फेरि एकता भएपछि हामीले नयाँ दल दर्ता गर्नुपर्छ निर्वाचन आयोगमा, त्यो दल दर्ता गर्ने विषयमा बढी छलफल भएको थियो। विशेष गरी आन्तरिक सङ्गठनात्मक विषयमा आजको छलफल केन्द्रित रह्यो।
एकता प्रक्रियामा प्रचण्डको नेतृत्वमाथि आन्तरिक असहमति पनि देखिएका छन्। पार्टी सचिवालय सदस्य जनार्दन शर्माले आइतबारको बैठक बहिष्कार गर्दै प्रचण्डको समन्वयमा एकता अघि बढाउन असहमति नै जनाएका थिए। यता माओवादी केन्द्रसँग एकता गर्ने निर्णय माधव कुमार नेपाल गुटले मात्रै गरेको भन्दै नेकपा एकीकृत समाजवादी त विभाजनमा पुगिसकेको छ। सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषालहरू त माओवादीमा समाहित नहुने भन्दै छुट्टै भेला डाकेर अघि बढिसकेका छन्। यदि यो समूहभित्र पनि पुरानो घर एमालेमा फर्किने, नेकपा यसलाई नै पुनर्जागृत गर्ने वा नयाँ समूह खडा गरेर वैकल्पिक धार निर्माण गर्ने भन्नेमा अलमल नै देखिन्छ। नेता खनालले त नेकपा एमालेमा फर्किने सम्भावना रहेको संकेत गर्दै त्यसका लागि समाजवादी क्रान्तिको बाटो अपनाउनु पर्ने मुख्य शर्त राखेका छन्। आफूलाई एमालेप्रति माया रहे पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुस्थिर चिन्तन नदेखिएको भन्दै कडा आलोचना गरेका छन्। यद्यपि एमालेसँग एकता नभए नयाँ पार्टी निर्माण अवश्यभावी रहेको उनको ठहर छ। साथै उनले एमालेमा फर्किनका लागि चारवटा आधारभूत वैचारिक शर्तहरू अघि सारेका छन्, जसलाई वार्ताको आधार बनाउन सकिने दावी गरेका छन्।
अब हामी मार्क्सवाद लेनिनवादलाई नै मार्गदर्शक सिद्धान्त मान्छौँ, एक। दोस्रो, अब हामी चाहिँ नेपाली क्रान्तिलाई अगाडि बढाउँदै आउने सिलसिलामा पुँजीवादी जनवादी क्रान्ति सक्यौँ।
अब समाजवादी क्रान्ति र रूपान्तरको बाटोमा अगाडि बढ्छौँ भन्ने कुरा मान्ने। दुई, तेस्रो कुरा भनेको चाहिँ अब यो समाजवादी क्रान्तिको कार्यक्रम भनेको चाहिँ नेपाली विशेषताको समाजवादी कार्यक्रम हो भनेर मान्नुपर्ने। तिन, अनि चौथो कुरो चाहिँ त्यो समाजवादी कार्यक्रमलाई प्राप्त गर्नको लागि आवश्यक पर्ने सही वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त अगाडि सार्दै अब देशी विदेशी प्रतिक्रियावादका विरुद्ध चाहिँ लड्ने कुराहरूमा सङ्कल्प गर्ने हो भने यी चारवटा कुराहरूमा एकरूपता हुने बित्तिकै हामी चाहिँ वार्ता सुरु गरिहाल्छौँ।
2082 भदौदेखि नै नेपालमा राजनीतिक अस्थिरता चर्किएको छ, जसमा प्रचण्डको भूमिका निर्णायक छ। जेएनजी क्रान्तिपछि प्रचण्डले विशेष महाधिवेशनको प्रस्ताव गरेर पार्टी पुनर्संरचना गर्न खोजेका थिए। कार्तिक 19मा एकीकरणले उनलाई वाम शक्तिको नायक बनाउन सक्छ, तर आन्तरिक र बाह्य चुनौतीहरू पनि कायमै छन्। प्रचण्डको यो यात्राले नेपालको राजनीतिलाई नयाँ दिशा दिन सक्ने सम्भावना पनि छ, जसले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सामाजिक न्यायको सुनिश्चितता गर्ने विश्वास गरिएको छ। प्रचण्डको हालका गतिविधिले पनि उनी शक्ति केन्द्रमा मात्रै होइन, परिवर्तनको इन्जिन समेत बनेका छन्। वाम एकीकरणको यो प्रयास सफल भए नेपालको राजनीतिक परिदृश्यमा ठूलै परिवर्तन देखिन सक्ने विश्लेषकहरूले बताउन थालेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूले वर्षौंदेखि मान्दै आएको माओवाद छाडेका छन्। नेकपा एकीकृत समाजवादी सहितका 8 दलसँग एकता गर्ने सहमति गरेसँगै उक्त सिद्धान्त छाड्न प्रचण्ड तयार भएका हुन्। माओवादलाई आफ्नो मुख्य मार्ग निर्देशक सिद्धान्त बताउने प्रचण्ड किन यो सिद्धान्त छाड्न बाध्य भए भन्ने विषय महत्त्वपूर्ण बनेको छ। एक रिपोर्ट।
अन्तत नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी सहित 8 दलसँग एकताको सहमति गरेका छन्। एकताको सहमतिसँगै उनले अँगालेको मार्गनिर्देशक सिद्धान्त पनि त्यागेका छन्। नेकपा एकीकृत समाजवादी सहितका दलहरूले माओवाद नत्यागेसम्म माओवादीसँग एकता नहुने अडान लिएपछि उक्त सिद्धान्त त्याग्न प्रचण्ड तयार भएका हुन्। यता नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य विरोध खतिवड़ाले माओवादीले आफ्नो सिद्धान्त त्यागेकाले नै आफ्नो पार्टी गौरवका साथ एकताको पक्षमा उभिएको भन्दै झलनाथ खनाल सहितका नेताहरूले पनि विरोध नगरी एकतामा सामेल हुनुपर्ने जिकिर गरेका छन्।
कुनै पनि पार्टी सग्लो कम्युनिस्ट पार्टी रहेनन्। मुखमा राम राम बगलीमा छुरा भने जस्तो एकता भन्ने तर विभाजनतिर जाने। अहिले पनि केही साथीहरू एकता विरोध गर्नुपर्छ भन्ने तर विभाजनमा गएको पनि तपाईँले अहिले भर्खर प्रश्न सोध्नुभयो। तर त्यसका बावजुद पनि चाहिँ मूलत अरू बाँकी सबै पार्टीहरू एकमुष्टै रूपबाट एकतामा आएका छन् र हाम्रो पनि चाहिँ 450 जनाको 55 जनाको केन्द्रीय कमिटीमा 30-40 जना साथीहरू अलिकति हुनुभएको छ, अरू सबै एकताको प्रक्रियामा छन् र सम्पूर्ण जिल्ला कमिटी, प्रदेश कमिटी कतैबाट तपाईँले अहिले विरोध वक्तव्य आएको सुन्नु भएको छैन होला। त्यस कारणले चाहिँ नि वाम समर्थकहरूले, वाम मतदाताहरूले चाहिँ नि यसबाट गर्व महसुस गरेका छन्।
2043 सालमा सेक्टर काण्ड असफल भएपछि तत्कालीन नेकपा मसालको नेतृत्वमा आएका प्रचण्डले 2048 सालमा पहिलो पटक पार्टीको नाम परिवर्तन गरी नेकपा एकता केन्द्र बनाएका थिए। त्यसैगरी 2051 सालमा दीर्घकालीन जनयुद्धमा जाने विषयमा पार्टी विभाजन हुँदा उनले दोस्रो पटक पार्टीलाई पुनर्गठन गरी नेकपा माओवादी केन्द्र बनाएका थिए। यता नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दीपक साउदले माओवादलाई कसैले निल्न नसक्ने भन्दै प्रचण्डले छोड्दैमा माओवाद नसकिने र आफूहरू यसलाई थप बलियो बनाउने अभियानमा लागेको दावी गरेका छन्।
हामी त सधैँ एकताकै पक्षमा छौँ हैन, तर एकता कसैका पार्टीहरूलाई फुटाएर टुक्रा टुक्रा पारेर र आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिने एकताको त विरुद्धमा छ, त्यो एकता होइन। त्यो उनीहरूले मन परितन्त्र भन्नुपर्छ, मन परेको कुरा गरेर राखेका छन्। र हामीले चाहने वृहत एकता, सबै वाम पार्टीहरू एक ठाउँमा हुने र प्रजातान्त्रिक पार्टीहरू एक ठाउँमा हुने र तपाईँको चाहिँ यो पार्टीमा दुईटा पार्टी भए भइहाल्यो नि, एउटा कङ्ग्रेसले चलाउँछ उनीहरूको प्रतिनिधित्व हुन्छ, एउटा तपाईँको कम्युनिस्टको हुन्छ। त्यो सोचका साथ वृहत एकताको हामी पक्षमा हो। तर कसैको दललाई फुटाएर टुक्र्याएर आफ्नो व्यक्तिगत शर्त पुरा गर्नको लागि गरिने सोचोमोचोको त विरुद्धमा हो, यो सकारात्मक कुरा होइन।
साथै उनले प्रचण्ड नै माओवादी र माओवादी नै प्रचण्ड भएको भाष्य सिर्जना गरिएको भन्दै प्रचण्ड पनि एउटा व्यक्ति भएको बताउँदै प्रचण्डले माओवाद नमान्दैमा माओवाद नै सिद्धिन्छ भन्नु कुतर्क हुने समेत जिकिर गरेका छन्। आइतबार मात्रै माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टीले एकता गर्ने सहमति पत्रमा हस्ताक्षर गरेसँगै प्रचण्डले वर्षौंदेखि मान्दै आएको मार्ग निर्देशन सिद्धान्त माओवाद सिद्धान्त समेत छाडेका हुन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणा र सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसमा महाधिवेशनको विषयमाथिको विवादले नेताहरू दुई धारमा विभाजित भएका छन्। सोमबार मात्र संस्थापन पक्षका नेताहरूले काठमाडौँको बानेश्वरमा महाधिवेशनको विषयमा छलफल गर्दै गर्दा इतर पक्षले पनि अनामनगरमा छलफल गरेको छ। त्यसैगरी कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले पनि महामन्त्री द्वयसँग छलफल गरेका छन्। पछिल्लो समय नेपाली कंग्रेसमा महाधिवेशनको विषयमा बढेको विवाद र बहससँगै पार्टी फुट्ने जोखिम बढेको विश्लेषण समेत हुन थालेका छन्। एक रिपोर्ट।
पार्टीभित्र महाधिवेशनको कार्यतालिकाको विषयले विवाद चर्किँदै गएपछि नेपाली कंग्रेसका संस्थापन र इतर पक्षका नेताहरू छुट्टा छुट्टै छलफलमा जुटेका छन्। महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विषयमा कुरा नमिल्दा कंग्रेसको केन्द्रीय समिति बैठक समेत प्रभावित भइरहेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा चुनाव अघि नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। संस्थापन पक्षले नियमित महाधिवेशन गर्न सम्भव नभएको बताउँदै आएका छन् भने इतर समूहका नेताहरूले नियमित नभए विशेष महाधिवेशनको माग सहित 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर समेत बुझाइसकेका छन्। यता नेपाली कंग्रेसका संस्थापन र इतर पक्षका नेताहरूले सोमबार छुट्टा छुट्टै भेला गरेर महाधिवेशनको मिति तय गर्ने विषयमा छलफल गरेको दावी गरेका छन्। महामन्त्री द्वय थापा र शर्मासँग कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले महाधिवेशनकै विषयमा छलफल गरेका छन्। मंगलबारको कंग्रेस केन्द्रीय समितिको बैठकमा महाधिवेशनको मिति प्रस्ताव गर्ने तयारी गरिएको नयाँ बानेश्वरमा बसेको संस्थापन पक्षको बैठकमा छलफलका लागि पुगेका कंग्रेस नेता गुरु बरालको भनाइ छ।
लोकतन्त्र र संविधान कोमामा गएको छ। यस्तो बेलामा काङ्ग्रेस उठेर एउटा वातावरण निर्माण गरिसक्नु बेलामा काङ्ग्रेसले ठोस निर्णय दिन नसकेर अल्मलिएको अवस्था छ। पार्टीको आन्तरिक जीवनलाई अल्मल्याउनका लागि, पार्टीको आन्तरिक जीवनलाई कमजोर बनाउन काङ्ग्रेसभित्रबाट पनि प्रयत्नहरू भइरहेका छन्। त्यसो भएर कुरा के हो भने अब भोलि बस्ने केन्द्रीय समितिको बैठकले पार्टीको निर्वाचनका लागि देशभरिका साथीहरूलाई निर्वाचनमा जानका लागि आह्वान गर्नु परेको छ। किनभने नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, हामी आवधिक निर्वाचनबाट भाग्न सक्दैनौँ। यो निर्वाचनको घोषणादेखि संसद विघटनसम्म असंवैधानिक हुँदै गर्दा पनि देशलाई निकास दिने निर्वाचन ल्यायो भन्ने उद्देश्यका साथ निर्वाचनका लागि आह्वान गर्ने प्रस्ताव हामी लिएर जाँदैछौँ।
यता इतर पक्षका नेताहरूले पनि अनाम नगरमा महाधिवेशनका लागि दबाब दिन भन्दै छलफल गरेको छ। यसअघि संस्थापन इतर समूहका नेताहरूले 54% महाधिवेशन प्रतिनिधिको संकलित हस्ताक्षर समेत बुझाइसकेका छन्। त्यसो त आगामी मङ्सिरमा पार्टी सभापति शेरबहादुर देउवासहित वर्तमान केन्द्रीय समितिको 4 वर्षे कार्यकाल सकिँदैछ। अर्को 1 वर्ष कार्यकाल थप्न सकिने व्यवस्था विधानमा भए पनि कार्यकाल नथप्ने अडानमा महामन्त्री थापा रहेका छन्। कंग्रेसको नियमित महाधिवेशनको माग र हस्ताक्षर अभियानमा समेत सक्रिय रहेका नेता प्रमोद हरि गुरागाई भने नियमित महाधिवेशनको पक्षमा देखिएका छन्। महाधिवेशनको कार्यतालिकामा विवाद बढेपछि कंग्रेस केन्द्रीय समिति बैठक पटक पटक स्थगित हुँदै आएको छ। केन्द्रीय समितिको बैठक लम्ब्याएर नियमित महाधिवेशनलाई पर सार्ने अभियानमा संस्थापन पक्ष लागिरहेको नेता गुरागाईको आरोप छ।
मङ्सिर मसान्तमा त कहाँ यो समयावधि सकिन्छ भन्ने कुरा त राइटिङ अन the wall भन्छ नि। त्यही कारणले गर्दाखेरि यो पुरानो भावना र नवीन सम्भावनाको काङ्ग्रेस निर्माण गर्नको निमित्त वैधानिक विषयमा उभिएर मागिएको कुराको सन्दर्भ भएको कारणले गर्दा काङ्ग्रेसको संस्थापन र इतर पक्षभन्दा पनि यो मागकर्ता चाहिँ संस्थापन पक्ष हो भन्ने हाम्रो जिकिर छ, दावा छ, यही नै हो।
पछिल्लो समय केन्द्रीय समिति बैठक पटक पटक स्थगित हुँदा कतै कंग्रेस पनि फुटको सङ्घारमा पुगेको त होइन भन्ने विश्लेषण समेत हुन थालेको छ। तर महामन्त्री शर्माले भने सबैको सुझाव अनुसार अघि बढ्ने र पार्टीलाई अझ बलियो बनाएर लैजाने तर्क गरेका छन्। कंग्रेसका कतिपय नेता महाधिवेशनको विवादलाई लोकतान्त्रिक प्रणालीको संज्ञा दिँदै यस प्रकारका विवादले पार्टी विभाजन नहुने दावी गरिरहेका छन्। संस्थापन पक्ष फागुन 21 को चुनावपछि वैशाखमा मात्रै महाधिवेशन गर्नुपर्ने अडानमा छ भने इतर समूह कि नियमित महाधिवेशन होइन भने निर्वाचन अघि नै विशेष महाधिवेशन गर्नुपर्ने अडानमा रहेको छ। यिनै विवादको समाधान गर्न भन्दै आइतबारका लागि बोलाइएको केन्द्रीय समिति बैठक मंगलबार 1 बजेसम्मका लागि स्थगित गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा एमाले मक्सिर 27 गते नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा गर्ने दावी गरेको छ। मक्सिर 27 गते अर्थात् पार्टीको 11औं महाधिवेशनको उद्घाटन सत्रमा नेपालको इतिहासमै सर्वाधिक ठूलो जनसभा काठमाडौँमा गर्ने एमाले दावी गरेको हो। उक्त सभाले जनता कसको पक्षमा छन् भन्ने प्रश्न देखिने र एमाले माथि एमाले विरुद्ध सक्रिय देखिएकाहरूका लागि गतिलो झापट हुने समेत महासचिव शङ्कर पोखरेलले दावी गरेका छन्। साथै सर्वोच्च अदालतका विगतका नजिरका आधारमा प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी समेत पोखरेलको छ। एक रिपोर्ट। जेएनजी आन्दोलन र परिवर्तित राजनीतिक घटनाक्रमसँगै सत्ताच्युत भएका प्रधानमन्त्री केपी शर्मा ओली र उनले नेतृत्व गरेको नेकपा एमाले यतिबेला महाधिवेशन केन्द्रित भएको छ। भक्तपुरको गुन्डुमा बसेका अध्यक्ष ओलीमाथि पार्टी कमजोर बनाउने र नेतृत्व हस्तान्तरण गर्न आनाकानी गरेको आरोप लाग्दै गर्दा उनी निकट नेताहरू भने पार्टीलाई पुनर्जागृत गर्दै जुरुक्क उठाउने बताउन थालेका छन्। वर्तमान सरकारमाथि निकै आक्रामक शैलीमा देखिएको एमाले प्रतिनिधि सभा पुनर्स्थापित हुने विश्वासमा समेत बसिरहेको छ भने अर्कोतिर महाधिवेशन मार्फत पार्टीलाई फेरि जुरुक्क उठाउने दावी समेत गरेको छ। संगठनका गतिविधिलाई बिस्तारै अगाडि बढाउन सुरु गरेको एमाले सुरुमा पोखरामा मक्सिर 27 देखि 29 गतेसम्म 11औं महाधिवेशन गर्ने बताए पनि स्थान परिवर्तन गर्दै काठमाडौँ सारिसकेको छ भने महाधिवेशनको कार्यतालिका समेत सार्वजनिक गरेको छ। यसरी चौतर्फी घेराबन्दीमा परेको एमाले आफ्ना गतिविधि भने एकपछि अर्को गर्दै लगेको छ। यसै क्रममा महासचिव शङ्कर पोखरेलले जनता कसको पक्षमा छन् भन्ने कुरा चाँडै देखाइदिने उद्घोष नै गरेका छन्। काठमाडौँमा 11औं महाधिवेशन गर्न लागेको बताएका उनले उक्त महाधिवेशनको उद्घाटन कार्यक्रममा इतिहासकै सबैभन्दा ठूलो सभा हुने घोषणा समेत गरेका छन्। आफूसँग जनता रहेको भन्दै पोखरेलले जनता कहिले पनि हत्या हिंसाको साथमा नहुने बताएका छन्। युवाहरू हरेक राजनीतिक दलमा जोडिएको बताउँदै सबैभन्दा धेरै नवपुस्ता एमालेमा भएको ठोकुवा समेत गर्न भ्याएका छन्।
हाम्रा नवयुवाहरूलाई जेनजीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेनजीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ।
साथै महासचिव पोखरेलले एमाले विरुद्ध नेपालमा चार शक्ति सक्रिय रहेको समेत आरोप लगाएका छन्। बाह्य शक्ति, राजसंस्थावादी शक्ति, माओवादी केन्द्र र स्वतन्त्रका नाममा अराजकता फैलाउनेहरू एमाले र एमाले नेतृत्वको विरुद्धमा लागेको बताएका हुन्। राजसंस्था पुनर्स्थापनामा जुटेकाहरूलाई एमाले नेतृत्वको सरकारले असफल बनाएकोले उनीहरू एमाले विरुद्ध लागेको भन्दै माओवादी केन्द्रलाई लक्षित गर्दै सरकारच्युत हुनु परेकाहरू र अराजकताको विरुद्धमा प्रतिवाद गरेका कारण रासपा र स्वतन्त्रको नाममा अराजक फैलाउनेहरू नियोजित रूपमा एमाले विरुद्ध लागेको उनको ठम्याइरहेको छ।
नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा नेपालमा चार प्रकारका शक्तिहरू सङ्गठित रूपमा लागिरहेका छन्, त्यसको सामना गर्नुपर्दछ भनेर हामीले भनेका थियौँ। ती चार प्रकारका शक्तिहरू को हुन् त भनेर भन्दाखेरि पहिलो शक्ति बाह्य शक्ति, दोस्रो शक्ति स्वाभाविक रूपमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको अभियानमा जुटेका नेकपा एमालेको नेतृत्वको सरकारका कारणले असफल भएका उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध केन्द्रित छन् भन्ने हाम्रो निष्कर्ष थियो। तेस्रो शक्ति म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्। किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ।
यद्यपि जस्तोसुकै परिस्थिति भए पनि एमाले निर्वाचनबाट भाग्ने पार्टी नभएको समेत पोखरेलले बताएका छन्। एमाले निर्वाचनबाट कहिले नभागेको र अब पनि नभाग्ने भन्दै जनताको पहिलो पार्टी रहेको र जनमतबाट अलग हुने विषयको कल्पना पनि गर्न नसकिने बताएका हुन्। वर्तमान सरकार आफै संवैधानिक परीक्षणबाट गुज्रिनु पर्ने अवस्था भएकोले निर्वाचनको कुरा बालापन हुने उनको टिप्पणी छ।
जनताको रोजाइको पहिलो पार्टी जनमतबाट चाहिँ अलग हुने भन्ने त कल्पनै गर्न सकिँदैन। तर नहुने चुनावमा हामी भाग लिन्छौँ भन्दै हिँड्ने कुरा केटाकेटीपन हुन्छ जस्तो लाग्छ होइन। त्यस अर्थमा चाहिँ किनकि पहिलो कुरा चुनाव गराउने सरकार नै संवैधानिक परीक्षणबाट गुज्रिनु पर्ने अवस्था छ। पहिलो कुरा त त्यही कुरा के हुन्छ भन्ने कुराको ठेगान त छैन नि त। केही समय पछाडि सर्वोच्चको फैसला के आउने हो त्यसले बाटो तय गर्नेवाला छ। दोस्रो कुरा चाहिँ शान्ति सुरक्षाको अवस्था नै सुनिश्चित छैन। आम जनता चुनावमा सहभागी हुन सक्ने वातावरण छ कि छैन, राजनैतिक दल चुनावमा सामेल हुने वातावरण छ कि छैन भन्ने कोणबाट हेर्दाखेरि चाहिँ अहिले यो सरकार चाहिँ चुनावको बाटोतिर हिँडिया छ भन्ने देखिँदैन।
साथै एमाले भदौ 23 गतेको घटनामा प्रहरीले गरेको गतिविधिको पनि आलोचना गर्दै आएको छ। नेपालमा धेरै राजनीतिक आन्दोलन भएको र जेएनजी आन्दोलनका क्रममा प्रहरीले भिड नियन्त्रणका लागि अपनाएको विधि शंकास्पद भएको पनि बताउने गरेको छ। साथै जेएनजी पुस्ताको आन्दोलन आकस्मिक अस्वाभाविक भूकम्प जस्तै भएको पनि एमाले ठहर गर्दै आएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। जेनजी आन्दोलनपछि फेरिएको परिस्थितिमा राजनैतिक पार्टीहरूमा आन्तरिक विवाद सुरु भएको छ। विशेष गरी कंग्रेस, एमाले, माओवादी केन्द्र लगायत पार्टीहरूमा आन्तरिक कलह बढ्दै गएको छ। कंग्रेसमा महाधिवेशनको विषयमा नेताहरू दुई धारमा विभाजित भएका छन् भने नेकपा एमालेमा पनि आगामी महाधिवेशनमा नेतृत्व परिवर्तनको विषयमा नेताहरूको भिन्न भिन्न धारणाहरू बनाइसकेका छन् भने माओवादी केन्द्रले एकीकृत समाजवादी लगायत 8वटा दलहरूसँग एकता गरेसँगै माओवादी र एकता भएका पार्टीहरूमा असन्तुष्टि चुलिँदै गएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, आन्दोलनपछि पार्टीहरूमा देखिएको आन्तरिक विवाद तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। विवाद हुनुपर्छ, फेरि पनि एकचोटि आन्दोलन हुनुपर्छ भन्न चाहन्छु म चाहिँ। देश सकिनुपर्छ कि देशलाई युवाले चलाउन दिनुपर्छ कि देश सकिनुपर्छ। हामी जस्ता युवाहरू विदेश जानु परेको छ, उमेर दिन प्रतिदिन बढ्दैछ तर रोजगार भन्ने एउटा नि बढेको छैन। कि देश सकिनुपर्छ, अरूले लगे नै आनन्दै हामी पनि सुख शान्तिले बाँच्छौँ कि नत्र हामीलाई नै आउन दिनु पर्यो।
विवाद त देखियो होइन, तर विवाद अझै देखिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। कस्तो भनेपछि जेनजीहरूले आन्दोलन त गर्नुभयो, राम्रै गर्नुभयो, तर यो जेनजीहरूले आन्दोलन गरे अनुसार केही पनि भएको छैन। ठिक छ, राम्रो अझै जेनजी आन्दोलनले गर्नु पर्यो, अझै आन्दोलन हुनु पर्यो, आन्दोलन भएर राम्रो हुनु पर्यो भन्न चाहन्छु।
अब जेनजी आन्दोलन अब राम्रै गरे त हुन्थ्यो उनीहरूले पनि होइन, आउनु त पर्ने हो युवा नै। अब युवा आएर पनि बुढाहरूको जस्तै गऱ्यो भने त त्यो त राम्रो त हुँदैन होइन। अब देशलाई चाहिँ माथि उठाउनु पर्ने हो। अब यत्रो आग लागि आगजनी भयो, अब ल्याउनु पर्ने त युवाहरू नै हो, तर अब ती आएका युवाहरूले चाहिँ राम्रो गरिदिनु पर्यो क्या।
त्यही त, पार्टीमा के थियो भने पार्टीभित्र दबाब थियो, उपल्लोले तल्लोलाई दबाउने, अवसर नदिने, यस्तो खालको परिपाटी थियो। यसको विरुद्धमा चाहिँ अब पार्टीभित्रका नवयुवकहरू पनि उत्रिएर चाहिँ अहिले पार्टीका विरुद्ध लागिरहेछन्, मतलब हामी पनि सहभागिता हुनुपर्छ भनेर लागिरहेछन्। यही हो।
यो अलि नराम्रो लागिरहेको छ, असन्तुष्टि होइन हामीलाई चाहिँ होइन। अलि अब यो देशले परिवर्तन गर्न चाहेको जुन छ त्यो भइराखेको छैन होइन। अहिलेको युवाहरूले चाहन खोजेको जस्तो छ नि त्यो जुन भइराखेको छैन। अब के हुन्छ अबको अवस्थामा हेर्दै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब युवाले परिवर्तन गर्न खोजेर पनि नहुने भएपछि अब कि देश चाहिँ यस्तै भएर आर्थिक सङ्कटमा परेर गन्डगोलै हुन्छ कि चाहिँ अब होइन परिवर्तन आउनु पर्यो भन्ने चाहना मेरो चाहिँ छ।
अब जेनजी आन्दोलनले त ठुलो शिक्षा दिन खोजेको हो पुराना मौजा दलहरूलाई।
र अहिलेको युग र जेनेरेसनको आवाज अनुसारको दलहरू नबदलिँदा, जनताको चाहना अनुसारको कार्यशैली नेताहरूमा नहुँदा र दलहरूमा नहुँदा आखिरी दलहरू एक्लिने खतरा चाहिँ हुन्छ। र यो जेनजी आन्दोलनले सबैलाई सचेत रहन र पुस्तान्तरण गर्न र विशेष गरी युवाहरूलाई नेतृत्व दिन र जनताले चाहेको नेतृत्व सुम्पिनको लागि ठुलो अवसर थियो। त दलका नेताहरू र दलहरू सचिएका छैनन्। त्यसैको परिणामस्वरूप सबै दलहरूमा समीक्षा र सबै दलहरूमा ठुलो सङ्घर्ष चलिराखेको स्थिति हो।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनले काङ्ग्रेस एमालेको 2/3 सरकार ढल्नेदेखि पार्टी विभाजनसम्मको अवस्थामा पुर्याएको छ। शीर्ष नेता परम्परागत दलको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै जेएनजी समूह सडकमा आएसँगै सरकार मात्रै ढलेन, झन्डै झन्डै व्यवस्था नै धरापमा परेको थियो। सधैँ सुनसान विकास माफ गर्नुहोला, सधैँ सुशासन, विकास, शान्ति, सुरक्षासँगै समृद्धिका कुरा गरेर नथाक्ने परम्परागत दलका नेताहरू जेएनजी आन्दोलनपछि भने सरकारसँगै दलभित्र पनि सङ्कटमा परेका छन्। साथै साना ठुला दलहरू विभाजनसम्मको अवस्थामा समेत पुगेका छन्। एक रिपोर्ट।
जेनजी विद्रोहपछि विकसित घटनाक्रमले नेपालका प्रमुख राजनीतिक दलभित्र नेतृत्व परिवर्तनदेखि पार्टी विभाजनसम्मको अवस्था सिर्जना भएको छ। भ्रष्टाचार र बेथिति विरुद्ध गत भदौ 23 र 24 गते जेनजी समूहले गरेको विद्रोहसँगै केपी शर्मा ओलीले नेतृत्व गरेको काङ्ग्रेस एमाले नेतृत्वको 2/3 सरकार समेत सत्ताच्युत हुन पुग्यो। जेनजी आन्दोलनले मुलुकको बागडोर सम्हालेर बसेका राजनीतिक दलको सरकारसँगै राजनीतिक दलभित्र समेत उथल पुथलको अवस्था समेत सिर्जना हुन पुग्यो। अझै त्यसमाथि पनि तीन शक्तिशाली संगठनका शीर्ष नेताहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहालको नेतृत्वमाथि नै प्रश्न उठ्न पुग्यो। तीन ठूला दलसँगै साना दलहरूमा पनि नेतृत्व परिवर्तनको बहस चर्किएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले सक्रिय राजनीतिबाट बिदा लिँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिए भने प्रचण्ड र ओलीमाथि नेतृत्व छोड्ने दबाब बढे पनि नेतृत्व छोड्ने मुडमा उनीहरू देखिएका छैनन्। नेतृत्व छोड्न जति नै दबाब आए पनि माओवादी केन्द्रभित्र विवाद भए पनि अन्य पार्टी झैँ माओवादी फुटिहाल्ने अवस्थामा नपुग्ने माओवादीका नेता सरल सयात्री बताउँछन्।
मलाई अझै पनि झिनो विश्वास के छ भने जनार्दन कमरेडले पार्टी फुटाउनुहुन्न। किन फुटाउनुहुन्न भने उहाँलाई अरूलाई जस्तो सहजता हुँदैन, किनभने उहाँ जनयुद्धको अग्रमोर्चाको कमान्डर हो। उहाँले जनयुद्धमा जति पनि लडाइँ भयो त्यसमा कमान्डरको आदेश मृत्युभन्दा प्यारो हुन्छ भनेर हर योद्धाहरूलाई लडाउनु भयो। त्यो योद्धाहरू हामीहरू थियौँ। हामीहरू सबैजना यही पार्टीमा छौँ, उहाँलाई कमान्डर मानिराखेका छौँ र हिजोको हामीलाई आदेश दिने कमान्डरको रूपमा हामीले उहाँलाई स्वीकार पनि गरिराखेका छौँ। त्यसकारण उहाँलाई यो पार्टी फुटाएर जानको निमित्त सजिलो छैन, जानुहुन्न। कथम कदाचित यो पार्टी फुटाएर उहाँलाई जानुभयो भने उहाँलाई विप्लवलाई, बाबुरामलाई, मणि थापालाई जस्तो जे छ नि त्योभन्दा अझ उहाँलाई दुःख महसुस हुन्छ। उहाँलाई इतिहासमा यो पोइन्ट यति नराम्रोसँग उहाँले चाहिँ मिस गर्नुहुन्छ कि मैले रङ गरेछु भन्ने कुरा उहाँले गर्नुहुन्छ। त्यसकारण।
2062-63 सालको जनआन्दोलनसँगै बहिर्गमन भएको राजतन्त्रपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 30 वर्षमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आलोपालो सरकारको नेतृत्व गर्दै आएका छन्। 62-63 सालको जनआन्दोलनले समेत हल्लाउन नसकेको नेपालको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका समेत जेनजीको जम्मा 28 घण्टाको जेनजी आन्दोलनले ध्वस्त हुन पुग्यो। वर्षौंदेखि एउटै नेतृत्व र एउटै कार्यशैलीबाट वाक्क रहेका जेनजी युवा समूहले राज्य संयन्त्र नै असफल देखाउँदै 28 घण्टाको अवधिमा नयाँदेखि पुराना सबै राजनीतिक दलहरूको जग नै हल्लाइदिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।
सरकार, राजनैतिक दल र आम नागरिकको ध्यान फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित भएको छ। सरकारले निर्वाचनको तयारी स्वरूप राजनैतिक दल, जेनजी समूह लगायत सम्बन्धित पक्षसँग निरन्तर छलफल गरिरहेको छ भने निर्वाचन आयोगले पनि निर्वाचनको तयारीलाई तीव्रता दिइरहेको छ। सरकार निर्वाचन गराएरै छाड्ने तयारीमा जुटेसँगै राजनैतिक दलहरू पनि चुनावको पक्षमा सकारात्मक देखिएका छन्। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको माहौल बन्दै गइरहेको छ। सरकार, निर्वाचन आयोग, राजनैतिक दल लगायत सम्बन्धित पक्षहरूले निर्वाचन तयारीलाई तीव्र पार्दै लगिरहेका छन्। निर्वाचन आयोगले निर्वाचनको लागि खर्च हुने बजेटदेखि सुरक्षा संयन्त्रको विषयमा छलफल गरिरहेको छ। साथै आयोगले निर्वाचन अवधिसम्मै कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। कार्तिक मसान्तसम्म नयाँ मतदाता नामावली दर्ता र नयाँ राजनैतिक दल दर्ताको मिति तय गरिएको छ। मतदाता नामावली दर्ताको लागि मिति सकिने लाग्दा मतदाताहरू थपिने क्रम पनि बढिरहेको छ। आइतबार साँझसम्म 1,00,475 नयाँ मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। यता परम्परागत राजनैतिक दलको काम कारबाहीको वितृष्णा स्वरूप भएको जेनजी आन्दोलनपछि नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिनेको संख्या पनि बढेको छ। आइतबारसम्ममा 16 नयाँ राजनैतिक दल दर्ताको लागि निवेदन परेको आयोगको भनाइ छ। जसमध्ये धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले पार्टी दर्ताको सबै प्रक्रिया पूरा गरी दल दर्ताको प्रमाणपत्र समेत लिइसकेका छन् भने अन्य निवेदन अनुसन्धानकै प्रक्रियामा रहेको आयोगले जनाएको छ। निर्वाचनका लागि राजनैतिक दलहरूको सहभागिता उच्च प्राथमिकतामा रहेका कारण दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक मर्यादामा रहेर निर्वाचनमा सहभागी हुन आयोगले भनेको छ।
हामीसँग अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनको लागि यो मुलुकको अहिलेको वर्तमान अलि कमजोर स्थिति, यदि यो बेलामा पनि प्रतिस्पर्धा गरेर मुलुकलाई संरक्षण गर्न सकिएन भने हामी चाहिँ लक्ष्मण रेखाबाट बाहिर रहन्छौँ। त्यसकारण हाम्रो दायित्व भनेकै मुलुकको संरक्षण गर्ने भनेर जुन पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुभएको छ, यहाँहरूलाई म निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै।
प्रतिनिधि सभा निर्वाचन गराउनु पर्ने अन्तरिम सरकारको मुख्य दायित्व रहेको छ। सरकारले निर्वाचन तोकिएकै मितिमा हुने प्रतिबद्धता जनाउँदै आवश्यक कदम चालिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी समूह राजनैतिक दलसँगको छलफलपछि सातवटै प्रदेशका मुख्यमन्त्रीसँग समेत छलफल गरेकी छन्। चुनाव केन्द्रित छलफलका क्रममा प्रधानमन्त्री कार्कीले आफ्नो प्रमुख भूमिका निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु रहेको बताउँदै सहयोग र सुझावको अपेक्षा गरेकी थिइन्। साथै प्रधानमन्त्री कार्कीले वर्तमान सरकार तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउने गरी अघि बढेको दावी गर्दै आएकी छन्।
जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्नुपर्ने दायित्व रहेको छ। यसका लागि समाजका सबै तह, तबका र वर्ग समुदायको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न आगामी फागुन 21 गते हुने निर्वाचनमा भयरहित ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध छ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्नेमा विश्वस्त रहेको छु।
निर्वाचनको मुख्य पात्र मानिने राजनीतिक दलहरू पनि चुनावमा जान सकारात्मक देखिँदा राजनीतिक दलसँगै सम्बन्धित निकायले निर्वाचनका लागि मुख्य चुनौती शान्ति सुरक्षा रहेकोले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराइरहेका छन्। यता निर्वाचन आयोगले भने निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा निकायहरू प्रतिबद्ध रहेको र सुरक्षा प्रबन्ध मिलाउने काम भइरहेको दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
दोलखाको गौरीशंकर गाउँपालिका 9 स्थित गौरीशंकर तथा रोलबालिङ हिम श्रृङ्खला आरोहणका लागि गएका 5 विदेशी सहित 7 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीका अनुसार रोलबालिङ क्षेत्रमा रहेको यङलुरी हिमालको आधार सेवा शिविर नजिकै सोमबार गएको हिम पहिरोमा परेर उनीहरूको मृत्यु भएको हो। हिम पहिरोमा परेर 7 जनाको मृत्यु भएको र मृतकको शनाखत भइ नसकेको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेश थापाले जानकारी दिएका छन्। घटनामा 5 जना घाइते भएको र अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी घटनास्थलतर्फ गएको सहप्रवक्ता थापाको भनाइ छ।
अब इकोनोमिक न्युज। पदयात्रा र पर्वतारोहणका लागि नेपालको मुख्य पर्यटकीय सिजन गत अक्टोबरमा एक महिनामै 1,28,443 पर्यटक नेपाल भित्रिएका छन्, जुन अघिल्लो वर्ष सोही महिनाको तुलनामा 3.3% धेरै हुन आउँछ। अक्टोबर 2024मा 1,24,391 पर्यटक आएका थिए। यस महिना अमेरिकी र युरोपेली पर्यटक आगमन उल्लेख्य देखिएको छ। पहिलो नम्बरमा भारतीय देखिए पनि आगमन वृद्धि दरमा अन्य देशका अगाडि रहेका छन्। भारतबाट अक्टोबरमा 17,298 पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 13,286 आएको तथ्याङ्क रहेको छ। बेलायतबाट 8,718 आएका छन्। त्यस्तै 6,755 पर्यटक सहित चीन चौथो स्थानमा रहेको छ। पर्यटक आगमन अवस्था हेर्दा कुल पर्यटक मध्ये युरोपेलीको हिस्सा 31.6% रहेको छ। युरोपेली देशबाट 40,600 पर्यटक नेपाल आएका छन्। दक्षिण एसियाली राष्ट्र सार्कबाट 22.6% पर्यटक नेपाल भित्रिएका छन्। भारतसहित ती देशबाट 29,060 पर्यटक नेपाल आएका हुन्। त्यस्तै मध्यपूर्वी देशबाट 3,548 पर्यटक आएका छन्। अफ्रिकाबाट 443 जना आएको तथ्याङ्क रहेको छ। अन्य क्षेत्रबाट 8,444 पर्यटक नेपाल भित्रिएका छन्। सन् 2025 को 10 महिनामा कुल 9,43,716 पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। यो संख्या अघिल्लो वर्ष यसै अवधिको तुलनामा सामान्य अङ्कले बढेको हो।
यता वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 3 महिनामा 8 अर्ब 70 करोड मूल्य पर्ने विभिन्न थरीका सवारी साधन भित्रिएका छन्। वीरगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा सवारी साधनको आयातबाट 7 अर्ब 77 करोड राजस्व सङ्कलन भएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद ग्याउलीले चालु आर्थिक वर्षको 3 महिनामा सवारी साधनको आयात र सोबाट प्राप्त हुने राजस्व दुवैमा वृद्धि भएको जानकारी दिएका छन्। गत आर्थिक वर्षको 3 महिनामा भने 6 अर्ब 19 करोड मूल्य पर्ने विभिन्न थरीका सवारी साधन आयात भएका थिए। गत आर्थिक वर्षको 3 महिनामा सवारी साधनको आयातबाट 5 अर्ब 95 करोड राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको 3 महिनामा 3 अर्ब 41 करोड मूल्य पर्ने 24,939वटा मोटरसाइकल आयात भएका छन्। ती मोटरसाइकलको आयातबाट 3 अर्ब 28 करोड राजस्व सङ्कलन भएको बताइएको छ। 3 महिनामा 62 करोड 24 लाख मूल्य पर्ने 330 जीप, कार र भ्यानको आयात भएको छ। ती सवारी साधनको आयातबाट 1 अर्ब 75 करोड राजस्व सङ्कलन भएको बताइएको छ। अब इन्टरनेसनल न्युज। बंगलादेशका सरकार प्रमुख मुहम्मद युनुसले बंगलादेशी सेनालाई चुनावअघि सुरक्षा सुनिश्चित गर्न निर्देशन दिएका छन्। बंगलादेशको अन्तरिम सरकार प्रमुख युनुसले आगामी 13औं राष्ट्रिय संसद चुनावको तयारीका क्रममा देशभर शान्ति, सुरक्षा र स्थिरता कायम राख्न सशस्त्र फौजलाई विशेष निर्देशन दिएका छन्। आगामी फेब्रुअरीको मध्यमा बंगलादेशमा निर्वाचन हुने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट।
आगामी फेब्रुअरीको मध्यममा बंगलादेशमा आम निर्वाचन हुने भएको छ। बंगलादेशका अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले आगामी 13औं राष्ट्रिय संसद चुनावको तयारीका क्रममा देशभर शान्ति, सुरक्षा र स्थिरता कायम राख्न सशस्त्र फौजलाई विशेष निर्देशन दिइसकेका छन्। आगामी फेब्रुअरीको मध्यममा हुने अपेक्षा गरिएको निर्वाचनलाई लक्षित गर्दै युनुसले सेनालाई व्यापक तयारीका साथ जिम्मेवारीपूर्वक खटिन आह्वान गरेका हुन्। युनुसले विगत 15 महिनामा राष्ट्रिय सुरक्षा, कानून र व्यवस्था कायम राख्न सशस्त्र बलले गरेको योगदानको प्रशंसा समेत गरेका छन्। विद्यार्थी आन्दोलनका कारण बंगलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिना देश छाडेर भागेपछि युनुसले जिम्मेवारी सम्हाल्दै आएका छन्। युनुसले सेना प्रमुख जनरल वाकर उज जमान, नौसेना प्रमुख एडमिरल मोहम्मद नजमुल हसन र वायुसेनाका प्रमुख air chief marshal Hasan Mahmud खानसँग सुरक्षा अवस्थाबारे विस्तृत छलफल गरेका थिए।
सो बैठकमा राष्ट्रिय सुरक्षा सल्लाहकार डाक्टर खलिलुर रहमान पनि उपस्थित थिए। उनले स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउने सरकारको प्रतिबद्धतामाथि जोड दिएका छन्। बैठकमा तिनै अङ्गका प्रमुखहरूले आफ्ना परिचालन योजनाबारे प्रमुख सल्लाहकारलाई जानकारी गराएका थिए। देशभर करिब 90,000 सेना, 2,500 नौसेना र सयौं वायुसेनाका जवानहरू चुनाव अवधिभर तैनात गरिने तयारी भइरहेको बताइएको छ। त्यसैगरी प्रत्येक उपजिल्लामा सेनाको एक कम्पनी परिचालन गरिनेछ। सेना प्रमुखहरूले सो अवसरमा प्रमुख सल्लाहकारहरूलाई नोभेम्बर 21मा आयोजना हुने सशस्त्र सेना दिवस समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित रहन निमन्त्रणा पनि दिएका छन्। यसअघि अक्टोबर 22मा अमेरिका स्थित अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटका प्रतिनिधिहरूको प्रमुख सल्लाहकार युनुससँग भेट गरी सन् 2026 को फेब्रुअरीमा हुने चुनावका लागि कम्तीमा 10 जना अन्तर्राष्ट्रिय पर्यवेक्षक पठाउने योजना सार्वजनिक गरेका थिए। अन्तर्राष्ट्रिय पर्यवेक्षकको तैनाथीले हिंसाको जोखिम कम गर्न र निर्वाचन प्रक्रियामा जनताको विश्वास बढाउन मद्दत गर्ने अन्तरिम सरकारका प्रमुख युनुसको दावी छ। यसअघि अगस्तमा प्रमुख सल्लाहकारहरूको कार्यालयले निर्वाचन आयोगलाई पत्र पठाउँदै सन् 2026 को फेब्रुअरीमा रमजान सुरु हुनु अघि नै राष्ट्रिय संसद निर्वाचन सम्पन्न गर्न आवश्यक सम्पूर्ण तयारीहरू समयमै पूरा गर्न अनुरोध समेत गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट समर्थक अहिले नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको पर्खाइमा रहेका छन्। आगामी मक्सिरबाट सुरु हुने प्रतियोगिताका लागि आयोजक र सहभागी टोलीको तयारी लगभग अन्तिम चरणमा पुगेको छ। सहभागी आठै टोलीले विदेशी खेलाडीलाई भित्र्याउन थालेसँगै खेलाडीको कोटा पुर्याउने तर्खर समेत सकिनै लागेको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि सहभागी फ्रेन्चाइज टोलीहरू खेलाडीहरूको कोटा पुर्याउने तर्खरमा लागेका छन्। प्रतियोगिता आगामी मङ्सिर 1 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला टियुमा आयोजना हुँदैछ। प्रतियोगितामा Kathmandu Gorkhas, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers, Sudurpashchim Royals, Janakpur Bolts, Karnali Axe गरी कुल 8 टोली सहभागी छन्। साउन 24मा भएको मिनी अक्सनबाट भाग लिएका 150 खेलाडीबाट 37 खेलाडीहरू विभिन्न टिममा अनुबन्ध भइसकेका छन्। अहिले फ्रेन्चाइज टोलीहरूले विदेशी खेलाडीहरू अनुबन्ध गर्न थालेका छन्। विराटनगर किङ्सले विदेशी खेलाडीमा दक्षिण अफ्रिकाका फाफ do Plessis, स्कटल्यान्डका जर्ज मन्से र अस्ट्रेलियाका साम हिजलेटलाई अनुबन्ध गरेका छन्। अफ्रिकाका प्लेसिससँग आइपिएल सहित विश्वभरका सबैजसो फ्रेन्चाइज लिगको अनुभव रहेको छ। यस्तै पहिलो संस्करणमा तेस्रो स्थान हासिल गरेको कर्णाली एक्सले नेदरल्यान्ड्सका opening batter Maxwell Patrick O'Dowd, स्कटल्यान्डका spinner Mark Robert James Watt र अस्ट्रेलियाका विलियम बोसिस्टोलाई अनुबन्ध गरेको छ। कर्णालीले बसिस्टोसँग सम्झौता नवीकरण गरेको हो भने वाट र डाउडले पहिलो पटक नेपाल प्रिमियर लिगको अनुभव लिनेछन्। दोस्रो संस्करणमा पनि कर्णालीले ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा निरन्तरता दिएको छ। कर्णाली एक्सले मार्की सोमपाल कामीसँगै गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र राउत, अर्जुन घरती र युनिस सिंह ठकुरीलाई रिटेन गरेको थियो। अक्सनबाट पवन सराफ, युवराज खत्री, इमरान शेख र दीपक दुम्रेलाई अनुबन्ध गरेको थियो। चितवन राइनोजले नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि डेभिड मलानलाई अनुबन्ध गरेका छन्। चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्ल सहित रिजन ढकाल, कमल सिंह अरी, दीपक भोरा, अमरसिंह राउटेला र गौतम केसीलाई रिटेन गरेको छ। यो पटक समर्थकलाई जोड्ने उद्देश्यले ट्रफी टुर समेत गरिएको छ। कोशी प्रदेशबाट सुरु भएको ट्रफी टुर जेनजी आन्दोलनले प्रभावित भएपछि अहिले पुनः सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हेटौडामा एन्फा प्रेसिडेन्ट लिग हुने भएको छ। एन्फा प्रेसिडेन्ट लिग हेटौडा उपमहानगरपालिकाको गौरीटार रंगशालामा बुधबारदेखि मङ्सिर 2 गतेसम्म हुनेछ। प्रतियोगितामा 10वटा टोलीले सहभागिता जनाउनेछन्। लिग कम नकआउट आधारमा सञ्चालन हुने प्रतियोगिताको सेमिफाइनलमा पुग्ने 4 टोलीले राष्ट्रिय लिगका लागि छनौट हुनेछन्। प्रतियोगिताको विजेता टोलीले 10 लाख र उपविजेताले 5 लाख प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि 1,54,54,000 लाग्ने एन्फाले बताएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
जेनजी आन्दोलनमा मृत्यु भएका 45 जनालाई राज्यको तर्फबाट शहीद घोषणा। इलामका पहिरो प्रभावितहरूलाई सहयोगका लागि रकम निकासा। कंग्रेसभित्र महाधिवेशनको विषयमा देखिएको मतभेद सुल्झने देखिएन छाटकाट। संस्थापन र इतर समूहमा छुट्टा छुट्टै छलफल। एक दुई नेताले पार्टी कब्जा गरेको नेताहरूको आरोप। मङ्सिर 27 गते काठमाडौँमा इतिहासकै ठूलो जनसभा गर्ने एमालेको दावी। महासचिव पोखरेल भन्छन्, निर्वाचनबाट पहिले पनि भागिएन, अहिले पनि भागिँदैन। बंगलादेशका सरकार प्रमुखद्वारा चुनावअघि सुरक्षा सुनिश्चित गर्न सेनालाई निर्देशन। विगत 15 महिनामा कानून व्यवस्था कायम गराउन खेलेको भूमिकाको प्रशंसा। र आगामी मङ्सिरमा हुने एनपीएलको अन्तिम तयारीमा आयोजक र सहभागी टिम। आठै टिमले विदेशी खेलाडी भित्राएसँगै खेलाडीको कोटा पुर्याउने तर्खरमा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।